हाल्दाखेरि यति प्रतिशत जति आउने रहेछ अनुमान गर्दा भनेको छु। म घटे पनि म चिन्ता छैन, म चाहिँ आनन्द त्यो टाइम कुरेर बसिरहेको छु। हेर्नुहोस् अहिले चाहिँ अब त्यो भनेको मतलब चाहिँ अहिले टाइम करेक्सन भन्ने मात्रै बुझेको छु मैले।
यत्तिको चाहिँ बुझ्नुपर्छ है हाम्रो परिवर्तन दाइले बुझे जति।
होइन, त्यो त हो,
यति हो मैले बुझ्ने, अरू म केही बुझेँ, मलाई त्यहाँ टाउको दुखेको छैन।
त्यो त हो कि परिवर्तन सर, तर अबको मुभ चाहिँ त्यो अस्ति आए जस्तो त नहोला होइन? अनि यो के कताको सुरसार, यो बजारले के भन्न खोज्दैछ भन्ने कुरा चाहिँ हो कि?
यहाँ चाहिँ मुभ नगर्ने, अस्तिको भन्दा डब डब्बर तेब्बर आदि हुरी असिना सहित आउँछ। तपाईँ चाहिँ झ्याल ढोका बन्द गरेर अलिक त गतिले समाएर बस्नुहोस्।
होइन हो कि? अनि कुन क्षेत्रतिर हो? अब सेक्टर बजारमा धेरै छन्, यहाँ के हुँदैछ बजारमा? सेक्टरको अलिकति टोपी फुकाल्ने हुँदैछ कतै होला, कतै बटुल्ने हुँदैछ होला, कतै त्यो।
टोपी फुत्किने भने तपाईँले चाहिँ बुझ्नु भएको छ, त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। यो साधारणदेखि साधारण, तल्लोदेखि तल्लो स्तरका हामी सबैलाई थाहा छ। यो बजारमा लाग्ने जतिलाई त्यो केमा चाहिँ हामी डुबिँदैछौँ भन्ने कुरो तपाईँको पनि मनमा छ, मेरो पनि मनमा छ। त्यो बाहेक अरू सबैमा आउँछ आधी हुरी, सकिहाल्यो, किन टेन्सन लिएर? टेन्सन लिनेको बात
त्यही भएर म चाहिँ चिलपारामा अब चाहिँ अब गाँठो पारेर अनि म ज्यालादारी गर्न जाँदैछु आजभोलि परिवर्तन सर।
होइन। कमाइ गर्ने कुरोलाई त म एकदम सम्मान गर्छु है। आफ्नो नियमित आम्दानीमा चाहिँ हामी रमाउने हो, यसलाई त हामीले यसो गर्ने ठिकै छ, यसलाई नि अन्यथा गर्नुहुन्न। यो नि राम्रो व्यवसाय, हाम्रो सम्पत्ति ग्रोथ गर्ने कुरो क्या। तपाईँको पुँजीलाई चाहिँ ग्रोथ गराउने, मल्टिप्लाई गराउने केबाट त भन्दाखेरि त यसैबाट हो क्या। त्यसमा तपाईँले चिन्ता लिने होइन। आफूले गरेको लगानीमा आत्मग्लानी मान्नु गर्नुहुन्न, त्यो भएपछि बर्बाद हुन्छ। होइन, छोडिदिनु न। तपाईँले थोरै तपाईँले बोराको चामल किन्नु छ, यहाँबाट बेचिनँ भनेदेखि म डुब्ने भएँ, यहाँ बेचिनँ मलाई नाफा भएन भने मैले घर भाडा तिर्न सक्दिनँ, यहाँबाट बेचिनँ भने छोराछोरीको फिस तिर्न सक्दिनँ भन्ने, त्यसरी चाहिँ लगानी नगर साथी हो भन्ने हो क्या मैले। सबै कुरो म्यानेज गर अनि बाँकी रहेको जेसुकै ठोक, त्यो हो मैले भन्ने। बालै भएन नि यहाँ जेसुकै हो न।
दाइ यो मुटुलाई चाहिँ भित्र हालिदियो हुन्छ त अब?
यहाँ हाल्नुहोस् क्या, एकदम चिन्ता नलिकन हेर्नु। कैलाशपतिजी पैसो कमाउने लक्षण छ है तपाईँसँग चाहिँ। तपाईँको मैले यहाँ बोलीबाट मैले चिना हेरिसकेको थिएँ अस्ति अस्ति ताका त आजकल हेरेको छैन। अस्ति अस्ति ताकाको चिना अनुसार तपाईँको राम्रो छ, उज्जवल उज्जवल भविष्य, उज्जवल। तपाईँ बिचमा आत्तिएर चाहिँ फेरि त्यसलाई चाहिँ स्टप लसका नाममा चाहिँ सम्पत्ति गुमाउन थाल्नु भयो भने त म जिम्मा लिन सक्दिनँ।
होइन दाजु, उहाँ त आत्तिनुहुन्न, उहाँले त ब्याङ्कलाई
दाइ त
म त त्यो त के हो?
दिइहाल्नुहुन्छ, राखिदेऊ भनेर दिइसक्नुभयो उहाँले।
म त 20 रुपियाँ घट्यो भने लिएर गएर ब्याङ्कलाई ल जिम्मा बाबु यो मलाई चाहिँ 8% ब्याजमा पैसा दियो भने लगेर मैले दिइहालेँ।
अँ, लकरमा राखिदेऊ बाउ भनेर दिनुहुन्छ उहाँले।
ए परिवर्तन सर,
हजुर,
अनि टाइटल त अब त पुरै हरियाली, कहाँको हरियाली?
अब चैत लाग्यो, वैशाख लागेपछि वसन्त ऋतु लाग्छ, अनि वसन्त ऋतुमा
चैतमा आगो लाग्छ जङ्गलमा, हेर्नुहोस् तपाईँको आगो अलिकति सुक्खा देखिन्छ, धुवाहरू अलिक बढी आउँछन्, तपाईँको अलि अलि बढी नै चराचुरुङ्गीहरू मर्छन् हेर्नु है, जङ्गलमा भएको जीवजन्तुहरू खुब मर्छन्। अनि वैशाखमा मजाले पानी पर्छ, अनि मान्छेले मकै रोप्छन्, के रोप्छन्, बाख्रा चराउन जङ्गलमा पठाउँछन्, पानी पर्छ हेर्नुहोस् जङ्गलमा हरियाली आउँछ।
अँ अनि अनि मर्ने स्टक मेरो पर्यो भने के गर्नुहुन्छ हजुरले?
यो पाउला पलाउने उमेर हो हेर्नुहोस्, अहिले पात झर्छन् हेर्नुहोस्, यो रुखमा अलिअलि भएको पातहरू झर्छन्।
अनि डडुवा लाग्यो नि त, मेरो चिलाउनीको बोट थियो, ठङरङ डडुवा लाग्यो, के गरौँ?
होइन परिवर्तन दाइ, जङ्गलमा अहिले यति पात पलाउने बेला होइन त, पाउला पलाउने बेला।
हो त, मेरो चिलाउनीको रुखमा चाहिँ पालुवा पलाउने बेला डडुवा लाग्यो, मैले के गर्ने?
ल हेर, ल हेर।
तपाईँको चिलाउनेको रुखलाई पानी नपर्ने हेर्नुहोस्, फेरि पानी पर्ने ठाउँमा झ्याल ढोका बनाउनु भयो भने तपाईँको चिलाउने रुख कुहिन्छ। भित्री झ्याल र भित्री ढोका बनाउनु।
फेरि काठ काठको कुरा नगर्नु न, हे तेरि रुखमै आगो लाग्यो क्या सर।
अब यो पार्से कुरा भन्दा नि डाइरेक्ट कुरो गरौँ।
दुकान के बाहर चौकीदार का काम करता है ये साला।
ये कबाड़ी का चौकीदार है ओ राहुल।
कबाड़ी का चौकीदार है। ऐसा टोपी ये भी टोपी मास्टर, मतलब देख रहे हो मेरे को पैसे पागल बना रहे हैं, अरे मैं बहुत बड़ा इंडस्ट्रियलिस्ट हूँ, स्वास्थ्य का ये वो। मैंने अगले दिन नेटफ्लिक्स खोला, मैं एनिमल पिक्चर देख रहा था, उसमें वो कहता।
हामी गफमा पनि गफिएका थियौँ विगतमा पनि। के छ सर, अब बुलमा पनि अब यो सिजनको मार चाहिँ पर्यो?
त्यही त भनेको। अब जस्तो यो बुल इयर भएको हुनाले अब त्यति धेरै योभन्दा अगाडि जति पर्ने गर्थ्यो त्यस्तो खालको योभन्दा अगाडि चाहिँ त्यो अलिकति निकै लामो समय साइड वेजमा जाने, अप्रिलसम्म नै के अप्रिलसम्म मार्च अप्रिल मेसम्म नै जाने खालको स्थिति देखिन्थ्यो भने यो अहिलेको बुल इयर भएको हुनाले हामीले पछिल्लो समय चाहिँ सूचक चाहिँ जुन सिचुएसनबाट बढ्न सुरु गरेको थियो त्यही सिचुएसनमा भर्खर आइपुगेको हो नि त। त्यहाँसम्म आउँदाखेरि त सपोर्ट लाइन नै भन्नु पर्यो नि हामीले, त्यहाँसम्म त आउन स्वाभाविक थियो।
हजुर हो।
अब त्यहाँभन्दा पनि तल घट्यो भने चाहिँ अत्तालिनु पर्ने स्थिति, अलिकति कन्सियस हुनुपर्ने, अलिकति डराउनु पर्ने स्थिति हुनसक्छ। त्यस हिसाबले हेर्दा आजसम्मको स्थितिलाई हेर्ने हो भने त जहाँबाट बढ्न सुरु गरेको त्यही फर्किन खोजेको स्थिति भएको हुनाले चाहिँ त्यति धेरै चाहिँ अझै तल जान्छ भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन। यद्यपि यो अहिलेकोलाई चाहिँ मार्च फिभर नै भनेर डायग्नोसिस गर्दा भयो।
अब सरले अब मार्च फिभर भन्नुभएको छ, अब बजारमा त्यस्तो देखिएको पनि छ, निरन्तर रूपमा घटेको छ। अब बजारको त्यो इम्युन सिस्टम नै एकदम डाउन भइसकेको छ। लगानीकर्ताहरूको मनोभावनालाई अलिकति हेर्दाखेरि के हो त अब लगानीकर्ताले अहिलेको यो परिस्थितिलाई अलिकति हेर्दाखेरि अलि अस्वाभाविक लाग्दैन? निरन्तरको घटाइ, अब हुन त निरन्तर रूपमा बढ्दाखेरि पनि त्यसै सोही अनुसार नै बढेको थियो, तर यद्यपि बजार अलिकति सानो सानो अङ्कले अलिकति टेको बनाउँदै बनाउँदै बढेको थियो। बढ्दाखेरिको अवस्थामा पछिल्लो दुई कारोबार दिन चाहिँ अलिकति ठुलो अङ्कको वृद्धि देखिएको थियो। योभन्दा अगाडिको 2929को यात्रालाई अलिकति हामीले नजिकबाट निहाल्दा घट्दाखेरिको यो परिस्थितिलाई अलिकति हेर्दाखेरि एक दिन मात्रै ग्रिन क्यान्डल बनेको छ, त्यस पछाडि दोहोरो अङ्कको गिरावटले आजसम्म पनि छोपेको छ।
हजुर,
अब यो परिस्थितिमा लगानीकर्ताहरूको मनोभावनालाई जिउका त्यौँ राख्नको लागि र धैर्य पनि कति गर्ने भन्नेलाई अलिकति धैर्यता अलिकति बढाउनको लागि के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ?
अब कस्तो छ भन्दाखेरि हामी भनौँ न पछिल्लो समय यो जुन पछिल्लो समयको बुलियनको बजार छ त्यो बजारले चाहिँ के गर्यो भन्दाखेरि अधिकांश इन्भेस्टरहरूलाई पनि ट्रेडरको रूपमा चाहिँ परिणत गरिदियो क्या।
हजुर।
त्यतिखेर चाहिँ अब तपाईँको भनौँ न जुन चाहिँ खास बढ्नै नभने त होइन, तर जस्ता कम्पनीको चाहिँ भविष्य गतिला थिएनन् भनिरहेको थियो र त्यस्ता कम्पनीमा चाहिँ बढी पैसा फसिरहेको स्थिति थियो होइन। अनि अब यो पछिल्लो समयको करेक्सनले चाहिँ त्यसलाई सम्हालेला कि भनेर भन्दै गर्दाखेरि अहिले पनि तपाईँले पछिल्लो 2-3 दिनको कारोबार हेर्नुहोस्, त्यो अझ पनि नसम्हालिरहेको अवस्था छ होइन। भनेको त्यहाँबाट अथवा भनौँ उच्च उच्च पोइन्टमा गएर चाहिँ त्यस्तो कम्पनीहरूमा फसेका पैसाहरू साँच्चै नै भन्यो भने अझ पनि निस्किन नसकेको अवस्थामा चाहिँ रहेको छ होइन। भनेको यतिखेर थप पैसा इन्जेक्ट गर्न मान्छेहरूले नचाहिरहेको अवस्था छ। तपाईँले पछिल्लो 2-3 दिनकै कारोबार हेर्नुहोस्, हिजो त जम्मा 4 समथिङको कारोबार रकम आएको थियो भने आज त्योभन्दा अलिकति बढी आएको छ त 5 होइन। अब यो 5 पनि तपाईँको खास मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि, तर तपाईँको आज इन्ट्राडेमा के भइदियो भन्दाखेरि ब्याङ्कहरू एक लेभलमा चाहिँ बढाउन खोज्ने तर फेरि नसक्ने, अनि पछि कता न कताबाट प्रेसर आउने र त्यहाँबाट झर्दाखेरि होइन फेरि म बढाउन खोज्छु भनेर चाहिँ त्यहाँबाट पैसा इन्जेक्ट गर्दाखेरि चाहिँ फेरि नसकेको अवस्थामा चाहिँ अब घटेको बजारमा अलिकति कारोबार रकम त्यसरी बढेको देखियो होइन। अब हजुरले जुन कुरा गर्नुभयो यतिखेर चाहिँ मनोवैज्ञानिक चिजहरूलाई चाहिँ कसरी चाहिँ होइन थेगो राखिरहने भन्ने कुराहरूमा भइदियो के भन्दाखेरि यो जुन अस्तिको 2750 जुन एउटा हामीले यो 2929 पुग्दै गर्दाखेरि तपाईँको 2880तिर 60तिर गएर चाहिँ तपाईँले एउटा ट्रेलिङ स्टप राख्नुपर्छ जस्तो लाग्छ, किनभने यदि ट्रेडिङमा हेर्नुहुन्छ भने त्यो अनुसार नै ट्रेड गर्नुपर्ने हुन्छ भनेर हामीले त्यतिखेर कुरा राखेका थियौँ नि त।
हजुर।
अनि त्यस पछाडि पनि तपाईँको बजार 2750तिर गएर चाहिँ एउटा सम्हालिन सक्ला है, सम्हालिन चाहिँ खोज्छ है भनेर भन्ने कुरा गर्दै गर्दाखेरि त्यहाँ राजनैतिक घटनाक्रमहरू आयो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ बजार सम्हालिन सकेन र बजार झर्दै गयो। अनि झर्दै जाँदाखेरि कस्तो भयो भने त्यो 2750बाट यदि सानो बाउन्स मात्र आएको भए पनि अथवा त्यहाँ केही समय थेगिएको मात्र भए पनि त्यो त एक दिन पनि थेगिन पाएन होइन। त्यो चाहिँ केही समय मात्र थेगिएको भए पनि त्यहाँ चाहिँ केही हदसम्म चाहिँ तपाईँको एउटा भनौँ न मनोवैज्ञानिक रूपमा पनि होइन बजारले चाहिँ साथ दिन्छ है, बजारमा चाहिँ हामीले थप उ गर्न सक्छौँ भनेर चाहिँ त्यहाँ अलिकति पोजिटिभ सिनारीहरू चाहिँ सायद क्रिएट हुन्थ्यो होला क्या। तर हामी त अहिले तपाईँले भन्नुभएको जस्तो धेरै लगातार घटिरहेको अवस्थामा छौँ र यो अवस्थामा आइरहँदाखेरि चाहिँ हामीले योभन्दा अगाडि एउटा प्यारल च्यानलको डिनोट गरेका थियौँ तपाईँको 31 डिसेम्बर लास्ट इयरको, अनि तपाईँको 19 जनवरी अस्ति भर्खरको र 16 मार्चको चाहिँ तलको बिन्दुहरूलाई लिएर भनेपछि त्यसैलाई नै माथि कपी पेस्ट गर्नु भने चाहिँ त्यो एउटा सानो टाइम फ्रेममा एउटा तपाईँले चाहिँ एउटा प्यारल च्यानल जुन देख्नुहुन्छ क्या होइन। अब हामीलाई चाहिँ के लागिरहेको थियो भने त्यो प्यारल च्यानललाई चाहिँ एउटा हदसम्म रेस्पेक्ट गर्छ। तपाईँको यो 16 मार्चको जुन मैले भने अन्तिमको बिन्दु, त्यतिखेर चाहिँ रेस्पेक्ट गरेको जस्तो पनि थियो क्या। त्यसको भोलिपल्ट पनि तपाईँको चाहिँ बजार त्योभन्दा मुनि आउन मानेको थिएन, तर तपाईँको 18 मार्चमा गएर चाहिँ त्यसले ब्रेक गर्यो भनेको हिजोको कारोबार दिनमा है। अब हिजोको कारोबार दिनमा ब्रेक गर्यो अनि त्यस पछाडि मान्छेको चाहिँ एउटा मनोवैज्ञानिक हिसाबले हेर्दाखेरि र अबको हुन सक्ने पोइन्ट कुन हो त भन्दाखेरि चाहिँ तपाईँको 2600 नजिकको आसपासमा थियो क्या। अब अहिले पनि बजार चाहिँ तपाईँको 2600 नजिक नै थियो, एक हदसम्म ट्राई पनि गरेको, तर त्यहाँ टिक्न नसकेको हुनाले चाहिँ हामीले अहिले 82को हाराहारीको बिन्दु देखिरहेको छौँ होइन। अब यो हिजोको दिनमा पनि तपाईँको जुन त्यो 2929बाट फर्किँदै गर्दाखेरि त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि एउटा त तपाईँको त्यो अब यो आइसिटी एसएमसी हेर्नेहरूले चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न यो एफइजीको रूपमा चाहिँ लिनुहुन्छ त्यसलाई होइन। र हामीले चाहिँ जेनरली प्राइस एक्सनको रूपमा हेर्दाखेरि चाहिँ तपाईँको त्योभन्दा अलिकति माथिको बिन्दु थियो, 2950 एराउन्डको बिन्दु थियो सायद, त्यहाँ चाहिँ रेजिस्टेन्स चाहिँ यसले सप्लाई चाहिँ फेस गर्ला भनेको भरे बजारले 2929बाटै फेस गर्यो होइन। अब तपाईँको टेक्निकल्ली नै तपाईँले अहिले बजारले हेर्नुहुन्छ भने लास्ट विक हाम्रो जुन क्यान्डल बनेको थियो त्यो क्यान्डलहरूले चाहिँ तपाईँको एउटा इभिनिङ स्टारको क्यान्डललाई चाहिँ दर्शाइरहेको छ। अब आज यो हामी विकली क्लोज हुनुभन्दा एक दिन अगाडि छौँ र अहिलेसम्म त त्यो विकली जुन एउटा इभिनिङ स्टार जुन चाहिँ एउटा बेरिस प्याटर्न हो त्यो स्टिल भ्यालिड छ है।
भ्यालिड छ,
अब भोलिको बजारले यदि त्यसलाई चाहिँ इनभ्यालिड गर्न खोज्यो भने त धेरै माथि बढ्नुपर्ने छ, जुन मलाई लाग्छ असम्भव छ होइन। भोलि त्यो लेभलको चाहिँ राइज नआउन सक्छ भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि चाहिँ अब हामीले त्यो इभिनिङ स्टारलाई चाहिँ अलिकति एक हिसाबले भन्ने हो भने भ्यालिड भएको जस्तो देखिरहेको छौँ, जसको अर्थ चाहिँ बेरिस समयमा केही समय रहन सक्छ भन्ने कुरा हो।
असम्भव छ।
अनि यतिखेर तपाईँले जुन मनोवैज्ञानिकको फेरि पनि त्यो प्रश्नलाई नै जोडिन चाहन्छु, मान्छेहरूको मनोवैज्ञानिक चाहिँ कस्तो भयो भने एक हिसाबले सामान लिन पनि खोजेको तर पैसा इन्जेक्ट गर्न नखोजेको जस्तो देखियो क्या। अब तपाईँको 4 हिजो 4 आज 5 होइन, त्यस्तो त्यो हाराहारीको चाहिँ टर्नओभर आइरहेको छ भनेको थप बेच्नलाई चाहिँ उत्साह नभएको हो, तर होइन अब छिरौँ न त बढ्ला कि भन्ने चाहिँ एउटा कन्फिडेन्स पनि नभएको अवस्था चाहिँ छ क्या। अब तपाईँको यो कन्फिडेन्स कसरी बिल्डअप हुन्छ त्यो त अब बजारले नै थाहा पाउने भनौँ न, बजारको कुरा हो। किनभने हामीले त्यहाँ मास पार्टिसिपेसन हुनुपर्छ अनि पो बजार चाहिँ एउटा सरल हिसाबमा चाहिँ एउटा चाहिँ राम्रो वेमा चाहिँ अगाडि बढ्छ भनेर आएको छौँ होइन। तर तपाईँले आज पनि एउटा दुईवटा स्क्रिप्टमा हेर्नुहुन्थ्यो भने बजारमा बरु त्यो 1 अर्बको भोल्युम आएको थिएन, तर कुनै एउटा स्क्रिप्टमा चाहिँ त्यो 1 अर्बको भोल्युम चाहिँ निरन्तर बाई हुनलाई खोजिरहेको थियो। भलै त्यो लेभलको बाई भएन, यदि बाई भएको भए त आज त्यो अनुसारको भोल्युम देखिन्थ्यो होला पक्कै पनि। भनेपछि अहिले कस्तो परिस्थिति छ त, तपाईँको एउटा मास जुन हामीले खोजिरहेका छौँ त्यो त स्टिल पनि तपाईँको एउटा कन्फिडेन्स रूपमा चाहिँ एउटा चाहिँ तपाईँको एग्री भएर चाहिँ बजारमा प्रवेश नगरेको र हिजोको दिनमा जसले चाहिँ त्यसलाई चलाउन खोजिरहेको थियो त्यही व्यक्तिहरू मात्र थेग्नलाई त्यो प्राइसमा त्यो कम्पनीलाई थेगिरहन अथवा भनौँ फेमिलियर बनाइरहन त्यसरी चाहिँ लागिरहनु भएको अवस्था छ। अब जबसम्म ओभरअल मास साइकोलोजीमा नै तपाईँको पोजिटिभ चाम एउटा क्रिएट हुँदैन तबसम्म चाहिँ बजारले चाहिँ यो साइडवेज नै फेज नै एउटा लेला होइन। अब तपाईँको यहाँभन्दा नि त खास चाहिँ भन्यो भने तल घट्ने ठाउँै छैन क्या। घट्ने ठाउँ चाहिँ वास्तवमा भन्यो भने अब खास सेयर बजारमा लोएस्ट पोइन्ट भन्ने हुँदैन, हाइएस्ट पोइन्ट भन्ने हुँदैन भनिन्छ होइन। तर तपाईँको जेनरली हेर्दाखेरि अब यहाँभन्दा पनि तल जाने ठाउँ चाहिँ हामीले त्यति धेरै देखाएको छैनौँ क्या। अब किनभने अब तपाईँको जति जति तल जाँदै गर्छ एक लेभलको सपोर्टहरू त त्यहाँ क्रिएट भइ नै हाल्छ होइन। सपोर्ट क्रिएट भइरहँदाखेरि त्यहाँ त्यो सप्लाई के छ त्यो जुन सपोर्टमा चाहिँ त्यही अनुसारको डिमान्ड जुन चाहिन्छ त्यो अनुसार नआउँदाखेरि मात्र रिभर्सल नहुन सक्ने हो। भनेपछि त्यतिखेर के हदसम्मको साइड चाहिँ खेलियो। अब आजकै बजारले पनि हेर्नुहुन्छ भने तपाईँको 80को एउटा जुन 2680लाई पनि कतिपयले चाहिँ मनोवैज्ञानिक रूपमा नै लिइरहेको हुनुहुन्छ नि त होइन। अब हामीले हेर्दा पनि 2690देखि 2660 भनिरहेको छौँ होइन, 2670देखि 2690 भनिरहेको छौँ। तर 2680लाई पनि कतिपयले त मनोवैज्ञानिक रूपमा हेर्नु भएको छ। आज त्योभन्दा बजार चाहिँ दुई अङ्कले गएर माथि नै बन्द भएको छैन। यो हिसाबले पनि भनौँ या तपाईँको सेक्टर वाइजमा जुन अधिकांश सेक्टरहरू चाहिँ एउटा सपोर्ट जोनमा अथवा भनौँ कन्फ्लुएन्स जोनमा आएर बसेको छ, त्यो हिसाबले पनि बजार थप घट्न सक्ने चान्सेस चाहिँ त्यति छैन। बरु बजारमा त्यो अनुसारको हामीले जुन चाम खोजिरहेछौँ अथवा कन्फिडेन्स खोजिरहेछौँ त्यो नआउँदाखेरिसम्म चाहिँ बजारले साइडवेज लिन सक्छ। यो त सायद सरले भन्नुभएको जस्तै यो अघिल्लो समयहरूको जुन पास्ट हिस्ट्री हेर्नुभयो त्यो एउटा मार्च फिभर पनि अभियसली हुनसक्छ। अब यो मार्च फिभर सकेला, त्यस पछाडि चाम आउला।
हजुर।
अब फेरि नेपालमा फेरि कस्तो छ भन्दाखेरि अब बजार बढ्दा मात्र कमाउने हो र बजार बढ्ने चाहिँ कुन सिजनमा हुन्छ भनेर यतिखेर चाहिँ अधिकांशको नलेजमै गइसकेको छ कि जुलाई र तपाईँको डिसेम्बरको समय भनेर भनिरहेको छैन। सायद त्यो जुलाई पनि कुरिरहेको हुनसक्छ।
हजुर, पक्कै पनि त्यसको लागि पनि तयारी भएको हुनसक्छ। बजार हरेक कुरामा चाहिँ सन्तुलनता आउनलाई आवश्यक छ भनेर भनिन्छ। जुन किसिमसित हामीले अलिकति विगतलाई दुईटा केसहरू लिन चाहन्छु। 2000 र 2200को बिन्दुमा आउँदाखेरि बजार सूचक चलेको थिएन, तर केही समूहहरू बुलिस मुडमा थिए। त्यो अवधिमा चाहिँ यसो सम्झाउनु पर्दाखेरि फाइनेन्स र होटल समूहले चाहिँ बुलिस लिड गरिरहेको स्थिति थियो भने हामीले 2900 3000 माथि पुगेर फेरि करेक्सन लिँदाखेरि 2400को बिन्दुमा आउँदै बटन गर्दै गर्दा 2600सम्म आउँदाखेरि फाइनेन्स र विकास ब्याङ्कले चाहिँ बुलिस मुडमा थिए। सूचक चाहिँ अब एउटा करेक्सन र साइडवेजको परिस्थितिमा चाहिँ रहेको स्थिति थियो। अलिकति त्यो अवधिलाई हामीले अलिकति रेफरेन्सको रूपमा लिनु पर्दाखेरि
हाम्रो राजा हाम्रो देश ज्यान भन्दा प्यारो छ।
तपाईँहरूको किङ म हो है।
उड्न र कुद्दो कुद्दो र कुद्दो, टुँडे खोला कुद्दो, टुँडे खोला कुद्दो भने जस्तो साथीभाइहरू त्यस्तै हार हुर गरेर कागको पछाडि दौडिएका छन्। कान थाम्नुहोस्, कागको पछाडि दौडिएर भनेको उड्नु हो, मान्छे उड्न सक्दैन, उड्यो भने थेचारिन्छ। विचार गर्नुहोस्।
होइन परिवर्तन सर, यो मान्छेले हल्ला फिजाए परिवर्तन सर, अब यो सहितको सेलिङ हो कि यो राजाकै बाहनाले घट्या हो परिवर्तन सर? यो अब हामीलाई त विश्वास लागेन हेर्नुहोस्।
सुन्ने होला, तर वास्तविक बजारको व्यवहारिकताले चाहिँ यो कुरा खोजेको थियो या थिएन, के थियो सर?
पक्का पनि तपाईँले भन्नुभएको कुरा एकदम सही र जायज नै छ जहाँसम्म। र त्यस हिसाबले गर्दा हेर्दाखेरि त्यतिखेर चाहिँ बजार घट्दाखेरि पनि पर्टिकुलर सेक्टरहरूले लिड गरिरहन्थे होइन, तर यसपटक चाहिँ बजार बढ्दा पनि कुनै पर्टिकुलर सेक्टर चाहिँ त्यति धेरै एट्र्याक्टिभ देखिएन र घट्दा पनि त्यो पर्टिकुलर कुनै सेक्टर चाहिँ एट्र्याक्टिभ देखिराखेको स्थिति छैन।
हजुर।
यद्यपि स्क्रिप्ट वाइज हेर्ने हो भने केही कम्पनीहरू यो 11 दिनको चर्को चरम बियरिस जस्तो मुडमा सूचक हुँदा पनि स्टिल आफ्नो प्राइसलाई चाहिँ मेन्टेन गरिराखेका होइन, मेन्टेन गर्न चाहिँ सकिराखेका छन् होइन, केही कम्पनीहरू छन् होइन।
सम्बोधन गरिराखेको छ। हजुर।
अब त्यस हिसाबले गर्दा त्यतिखेर चाहिँ सेक्टर वाइज हुन्थ्यो, अहिले चाहिँ पर्टिकुलर कम्पनीमा सर्यो क्या त्यो कुरा होइन।
हजुर।
पर्टिकुलर कुनै कम्पनीहरूले उनीहरूको मूल्य नघटे तापनि नबढे तापनि घट्न चाहिँ उनीहरूले मानिराखेका छैनन् र घट्न दिइराखेको स्थिति छैन। अपरेटरहरू केही स्क्रिप्टहरूमा अपरेटरले पनि हात उठाएको स्थिति छ भने केही स्क्रिप्टमा अझै पनि अपरेटरले धानिराखेको स्थिति छ होइन, त्यो देख्न सकिन्छ। र यो अब किनभनेदेखि अब सधैँ एकै किसिमको मौसम हुँदैन भन्ने खालको उदाहरण पनि हो यो। त्यसले गर्दाखेरि अहिलेको यो समयमा अब लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको प्राइस पनि उनीहरूको फन्डामेन्टल अनुसार निकै माथि पुगिसकेको छ। त्यस्तो खालको फन्डामेन्टल भन्दा धेरै राम्रो फन्डामेन्टल भएका कम्पनीहरूको सेयर मूल्य निकै तल छ, तर खराब फन्डामेन्टल हुँदाहुँदै पनि उनीहरूको मूल्य हाई छ। त्यसले गर्दाखेरि त्यो मूल्यमा चाहिँ अपरेटरहरूले चाहिँ प्ले गरिराखेको कुरा पनि धेरैलाई अवगत भइसक्यो, त्यो नजानेको कुरा भएन। त्यसले गर्दा त्यो मूल्यमा पस्न मानिसहरू डराइराखेका छन् र त्यसले गर्दाखेरि सेयर मूल्य बढ्न सकिराखेको छैन। र अब यतापट्टि फिनान्सको चाम पनि अब त्यो कर्णालीको अवस्था आइसकेपछि त्यस पछाडि त्यो सेन्टिमेन्ट चाहिँ नकारात्मक भएको स्थिति छ। र अब यतापट्टि इन्सुरेन्स कम्पनीहरूले त्यसमा पनि विशेष गरी पुनर्बिमा कम्पनीहरूको चाहिँ सेयरमा पछिल्लो समय निकै अट्र्याक्सन देखिएको छ। उनीहरूले नै यो माथिल्लो बिन्दुसम्म पुर्याउन, पछिल्लो समयको माथिल्लो बिन्दुसम्म पुर्याउन टेवा दिएका थिए र उनीहरू पनि अहिले चाहिँ तल घट्दो अवस्थामा छन्। र त्यस हिसाबले हेर्दाखेरि अब यो मार्च महिनाको फिभर अनि त्यसपछि उनीहरूको मूल्य सन्तुलन हुनु र अहिलेको बजार चाहिँ जुन पोजिसनबाट सुरु गरेको त्यही पोजिसनमा आएर चाहिँ अब साइडवेज खेल्न खोज्नु यो आवश्यक पनि थियो होला। र अब सेयर बजारमा त बढेको बेला मात्रै कमाइने भएको हुनाले अब धेरै मानिसहरूलाई सेयर बजार घटोस् भन्ने चाहना पनि हुँदैन र घट्छ भनेर भनियो भने धेरै मानिसहरूलाई अलिकति त्यो पाच्य पनि हुँदैन। तथापि यो स्वाभाविक पनि थियो होला र अब यहाँबाट चाहिँ साइडवेज खेल्न सक्ने सम्भावनाहरू पनि नकार्न सकिँदैन र यसलाई सकारात्मक रूपमा लिएर नै अब अगाडि बढ्दा नै बेस्ट होला।
हजुर सरहरू सबैलाई नमस्कार।
नमस्कार सेवा।
सेवारो हेन्जो ब्रो, सेवारो।
नमस्कार।
हामी अलिकति यो खाली समयमा केही कुराहरू यसो थाहा होस् भनेर एउटा हाम्रो विज्ञहरूको टेक्निकल एनालाइसिस यसो सुन्दै थियौँ। सकारात्मक नै थियो त्यो टेक्निकल एनालाइसिस। हामी बजार अलिकति घटिरहेको बेलामा फेरि थप अलिकति कस्तो खालको प्रभाव पर्छ भन्ने कुरामा चाहिँ हामी सुनिरहेको अवस्था थियो। र आज एउटा नेप्सेबाट सूचना जारी गरिएको देखियो, जुन बिहिबारदेखि हामी अन्तिम कारोबारको मूल्य लागू हुँदैछ भन्ने खालको सूचना पनि दिएको छ। मैले त्यो सूचनाको एउटा समाचारलाई मैले माथि पिन पनि गरिदिएको छु। अब यो कस्तो खालको हुन्छ त्यो त भोलि लागू गरेपछि थाहा हुन सक्छ। तर पनि हामीले यो नेप्सेले परिवर्तन गर्न खोजेको कुरालाई हामीले व्यग्र प्रतीक्षाका साथ हेरिरहेछौँ। यो अन्तिम कारोबार जुन 15 मिनटको समयलाई उनीहरूले गर्ने जुन मापन छ, त्यो मापन चाहिँ कस्तो खालको हुने हो, भोलि कसरी लागू हुने हो भन्ने कुरा यो हामीले हेरि नै रहेको छौँ। त्यो हेरिरहेको हुनाले विषयवस्तु त्यता नजाला, तर हामीले एउटा सूचना भोलिको लागि यस्तो हुँदैछ है भन्ने जानकारीको लागि मैले एउटा टाइटल चाहिँ राखिदिएको हो र हामी छलफल भनेको हामी अगाडि बढाउँदै जान्छौँ अन्य विषयहरूमा। र त्यो सुरुवातको गर्ने क्रमको लागि मैले हाम्रो रविन सरलाई पनि देखेको छु। रविन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
विषयवस्तु सरबाटै सुरु गर्नु होला सर आज।
सरहरू यहाँ हेन्जो सर पनि हुनुहुन्छ, विनोद सर पनि हुनुहुन्छ, वन्डरफुल सर भइहाल्नुभयो, विश्वास सर हुनुहुन्छ। उहाँहरूबाट बजारलाई अलि मिहिन ढङ्गले कुरा राखेपछि हामी सुरु गर्ने, के भन्नुहुन्छ सरहरू? आजको बजारको बारेमा अपडेट के छ विनोद सर, हेन्जो सर? हजुर रेडी हो त आज बजारको अपडेट त्यसो यो रुममा आएर गरिकन अहिले
नमस्कार दाजुहरू, म चाहिँ अलिकति बिजी छु। विनोद दाई या त कसैले कुरा गर्दै गर्नु है।
हो हुन्छ। विनोद सर हजुर रेडी हुनुहुन्छ त?
हजुर हजुर हजुर, नमस्कार है सर, नारायण सर।
नमस्ते हजुर। आजको बजारलाई यसो हजुरले हजुरको भ्यूबाट कसरी विश्लेषण गर्नुहुन्छ यसो अपडेट गराउँ त साथीहरूलाई, त्यसपछि केही कुराहरू म आफ्नो तरिकाले केही कुराहरू म राख्न खोजिरहेको छु यहाँहरूसँग।
बजार त ठिकै छ, अस्तिकै हामीले गफ गरे अनुसार छलफल गरे अनुसार नै बजारले आफ्नो अवस्था देखाइरहेछ होइन। अहिले 82मा क्लोज भयो भने चाहिँ हामीले 85 60 यस्तो नजिकको छ नि त हामीसँग एकदमै 60 65 गर्दै कोही 70का छन्, कसैको चाहिँ 85 छ, कोही 80 छन्, यस्तै छन्। यही हिसाबले आफ्नो हिसाब देखाएको छ भने यही पेरिफेरी नै बजारको एउटा राम्रो सपोर्ट देखिएको छ र 2650मा तल झऱ्यो भने चाहिँ अलमोस्ट तल हो भन्ने कुरा हो। अब यो कुरा हुँदा हुँदै एउटा कुरो मस्तको आयो होइन, न्युजको कुराहरू जुन औसत मूल्यमा कारोबार हुने 15 मिनट भनेको त्यसलाई 900 सेकेन्ड हुन्छ। 900 सेकेन्डभित्र जति ट्रान्ज्याक्सन हुन्छ त्यो ट्रान्ज्याक्सनको एमाउन्टलाई त्यस ट्रान्ज्याक्सनमा भएको नम्बर अफ सेयरले भाग गर्दा जति आउँछ त्यसको चाहिँ पर प्राइस त्यति नै कायम हुने हो भन्ने कुरा चाहिँ अस्ति एउटा यसमा जोडिएको एउटा चाहिँ उ पनि थियो। तसर्थ यो ठाउँमा यो न्युज पनि आउनु भनेको अब मलाई लाग्दैन कि बजारमा खेलाडीहरूले अब तल लान चाहन्छन्, उनीहरूसँग त्यो उ नै हुँदैन क्या यसमा तल लगाउँ भनेर। अब यसमा हिजो जस्तै लो क्यापलाई पम्प एन्ड डम्प गर्थे लास्ट लास्ट आवरतिर, त्यसमा हामी झुकिन्थ्यौँ, 10% लाग्यो भनौँ भोलि पनि बढ्छ भनेर हामी इन्ट्री गर्छौँ, भोलिपल्ट घटिन्थ्यो, त्यो 10% घटिन्थ्यो। विगत आज भोलि एसएल बिएसएलमा म देख्छु, प्रायः देखेको थिएँ कहिलेकाहीँ, प्रायः यसमा देखिन्छ यो आजदेखि नै भनेको। सो त्यो अवस्थाको चाहिँ अन्त्य भयो। अब हामीहरूलाई के सजिलो हुन्छ भने उनीहरूले सर्किट लाउनु पर्यो भने 2:45 भित्र लगाइसक्नु पर्यो। अब यदि हामीलाई बेच्न मन लाग्यो भने हामी सर्किट लेभलमा बेच्न सक्छौँ, किन्न मन लाग्यो भने त्यो लेभलमा किन्न सक्छौँ होइन। त्यो अवस्था चाहिँ भयो। अलमोस्ट बेच्नलाई चाहिँ हामी सर्किट लेभलमा चाहिँ हामी सक्छौँ। तर अब अहिले बजार हेऱ्यो 1 मिनट 1% बढाएछ बढाएछ बढाएछ, लास्ट सेकेन्डमा 10% बढाएछ, अनि भोलिपल्ट फेरि 8% 9% घटेको छ। सो त्यो 10% बेच्नै पाइँदैन। तर अब के छ भने यदि 10% लाग्नु छ, लगाउनु सोचेको छ भने चाहिँ हामी 2:45मा लागिसक्छ। त्यहाँबाट यदि घटाउन चाह्यो भने घटाउँछ भने एभरेज जान्छ। सो 10% लगाएर खेर जान्छ। सो 45 मिनटभित्रमा चाहिँ लाउँदा हामी त्यही लेभलमा पनि हामी बेच्न चाहिँ त्यो सर्किट लेभलमा बेच्न चाहिँ हामी सक्छौँ। किन्नु पऱ्यो भने चाहिँ हामीले अब टेक्निकली फन्डामेन्टली आदि इत्यादि पनि हामीले किन्न सक्यौँ। र त्योभन्दा पछि हामीले यस्ता कुरा किन्यो भने चाहिँ हामीलाई घाटा चाहिँ हुनसक्छ। 2:45 मिनटपछि हामी किन्न गयौँ भने चाहिँ हामीलाई घाटा हुनसक्छ, किनभने हाई प्राइसमा किन्यो, पछि एभरेजिङ गर्दाखेरि चाहिँ जति प्राइसमा किनेको थियो डब्लुसिसी त्योभन्दा तल भइदिन्छ। सो 2:45 मिनट पछि चाहिँ हामी आम लगानीकर्तालाई सायद मेरो हिसाबमा घाटा हुन्छ किन्नु पर्यो भने हाई लेभल प्राइसमा 10% सर्किट नलागेका यसो ल्याङ ल्याङ चलेकामा चाहिँ हुनसक्छ। तर लगाइसकेमा चाहिँ हामीले किन्दा पनि खास फरक पर्ला कि भन्ने छ। र किनेर लानु छ भने अब 15 मिनटभित्रमा चाहिँ उनीहरूले चाहिँ सायद खेल नगर्लान् र त्यसलाई चाहिँ उचाइमा नै राख्ला मार्केटलाई भन्ने लाग्छ मलाई चाहिँ यो हिसाबले। सो मार्केट सपोर्टमा छ, राम्रो ठाउँमा छ, बजार घट्न पनि दिएको छैन। सो सायद यसैको लागि हुनसक्छ। बजार आशा गरौँ यहाँबाट बजारहरू भन्नाले बजार एउटा फर्किनु पर्ने हो। अब यहाँबाट घटायो भने त यसलाई माथि लाने त ल्याक त नराख्ला, हिजो अस्ति पो 10-10% राखेर कसैलाई खेलाएर होइन, कहिलेकाहीँ बिबिसी खेलायो, कहिलेकाहीँ चाहिँ अर्को थोक कुनै के के खेलायो, लो क्याप खेलायो, कहिले फाइनेन्स खेलायो, यसो गरेर चाहिँ बजारलाई माथि लान सक्थे। अब अहिले चाहिँ नेचुरली यो कुराहरू चाहिँ जान सक्ने अवस्था देखिन्छ। सो डेफिनेटली अब खेलाउने ठाउँ नभएकोले चाहिँ अब माथि नै माथि राख्नुपर्ने अवस्था चाहिँ आएको देख्छु म चाहिँ यो न्युजबाट। र अहिले मार्केटको अवस्था यहाँ नघटेको देख्दा पनि तैपनि भोल्युम आज बढाएको छ, 5 अरब 34 करोड समथिङको भोल्युम परे लाग्छ मलाई। सो भोल्युम बढ्नु राम्रो हो, इभन घट्न त घटाएको छ तर भोल्युम चाहिँ बढेको राम्रो छ। अब यही 5 अरबबाट अब 8, 12, 14 हुँदै अगाडि चाहिँ बढ्नुपर्ने भोल्युम यहाँ चाहिँ सुरुवाती छ र हामी 40को आरएसआईमा थियौँ होइन, हिजो कुरा गर्दाखेरि सपोर्ट हुनुपर्छ भनेर 40 39 समथिङ। सो आज 39.51 छ, हिजो 41 पोइन्ट समथिङ थियो। सो 40 र कै पेरिफेरी हामी छौँ, यहाँ युटर्न पनि लिन सक्ने अवस्था पनि आउन सक्छ। यदि आएन भने त फेरि यहाँबाट फल भन्ने कुरो त फेरि नराम्रो फल, अब नराम्रो फल आउन सक्छ त भन्ने कुरो क्वेसन मार्क लाउँदा फन्डामेन्टली टेस्ट गर्ने भने हामीले ब्याकग्राउन्ड अहिले पनि 25 अरब ब्याङ्कले राष्ट्र ब्याङ्कले तानेकै छ, कहिले काहीँ 15 अरब तानेकै छ, कहिले 10 अरब, कहिले काहीँ 20 अरब, कहिले कति अरब ट्रेजरी बिल इस्यु गरेर तानिरहेको छ। सो लिक्विडिटीको मात्रा एकदम मस्त छ, खोला बगे जतिको बगेको छ। सो ब्याङ्कले ताने ताने छ, लगानी गर्ने ठाउँ छैन, ताने ताने छ। सो हामीसँग लिक्विडिटी हुनु भनेको ब्याङ्कको लागि ब्याङ्क साइडमा एकदम राम्रो हो, फाइनेन्सियल कुराहरू एकदम स्ट्रङ हुनु हो। सो हामी फाइनेन्सियलतिरबाट पनि हामी नेपालको कन्डिसन स्ट्रङ लाग्छ, त्यसलाई चाहिँ बनाउने हो। अब किन बन्दैन त, किन हुँदैन त भन्ने कुरामा के हुन्छ भने म तपाईँ हामी गार्जेन, हामी पैसा कमाउँछौँ, घरमा थुपार्छौँ, छोरालाई विश्व खानमा लाग्छ निकाल्दैनौँ, पढाउनु पर्ने निकाल्दैनौँ, श्रीमतीलाई केही गरगहना चाहिन्छ या उसका इच्छा छन् निकाल्दैन भने त्यसको इम्प्याक्ट के जान्छ त गार्जेनमा? पैसा हामी चाहिँ छ थुपार्छौँ, शिक्षा हासिल हुँदैन, खुसी हुँदैन, परिवार भड्किन सक्छ। राष्ट्र ब्याङ्कमा त्यही भएको, पैसा छ निकाल्दैन है, निकाल्ने बित्तिकै राम्रो हुन्छ, त्यो भएको छ र खर्च गर्न चाहेको छैन। अब त्यो हुन त सरकारले गर्नुपर्छ, सरकारले निधि ल्याउनुपर्छ भन्छ राष्ट्र ब्याङ्कले होइन। अब सरकारलाई दोष लाउँछ, अब हामी चाहिँ राष्ट्र ब्याङ्कलाई दोष लाउँछौँ, एकअर्काको यो परिपूरक छ यी कुराहरू। अब डेफिनेटली सरकारले चाह्यो भने राष्ट्र ब्याङ्कलाई खोल्न सक्छ, राष्ट्र ब्याङ्कले चाह्यो भने पनि खोल्न सक्छ। छ माल निकाल्दैनन्, त्यही भएको र हामीमा चाहिँ ती चाहिँ अब नपुगेको भनौँ ती पैसाहरू होइन। र हामी चाहिँ अहिलेसम्म इकोनोमी हिसाबले चाहिँ अलिक इन्टरनली खराब छ भनेर चाहिँ हामीले बसिरहेको छौँ र त्यही पारेको अवस्था पनि छ, तर वास्तवमै खराब चाहिँ होइन। किन दुनियाँ पैसा छ, राष्ट्र ब्याङ्कले तानिदिएछ, लगानी गर्ने ठाउँ नभएर त्यो नीति नपुगेको, नीति आउला, सरकार स्टेबिलिटी नभएर हो। तर हामी इन्टरनली चाहिँ हामी एकदमै स्ट्रङ नै भएको महसुस भएको छ, त्यसलाई खालि कार्यान्वयन गर्न त बाँकी छ। सो नेप्से अब यसै यही हो, यसैमा साइडवेजहरू कल्ने या यहाँबाट फर्किने यो क्रम चाहिँ गर्नुपर्ने हो। नेप्से तर्साइरहेको छ। अब यो हिजो आज आएको न्युजले हेर्दा चाहिँ बजार माथि नराखिकन सुखै छैन, यो लागिरहेछ मलाई सर। अब अहिले यसलाई मैले यति नै राखेँ।
धन्यवाद विनोद सर। आजको बजार र भोलिको प्रक्षेपण पनि हजुरले सँगसँगै राख्नुभयो। सरसाथै अब त्यही के छ भने बजारको हामीले विश्लेषण गरिरहँदाखेरि जहिले पनि एउटा अल्पकालीन वातावरण हुन्छ नि, इन्भाइरोमेन्ट, यो फाइनेन्सियल इन्भाइरोमेन्टहरू, त्यसले पार्ने प्रभाव पनि कति लामोसम्म, कति अल्पकालीन पनि लामो, कहिले चाहिँ त्यो 3 महिने हुनसक्छ, कहिले 15 दिनको लागि काम गर्न सक्छ, कहिले काहीँ चाहिँ त्यो एक हप्तामै अथवा 3 दिनमै त्यो चाहिँ फेरि त्यो ठाउँबाट ब्याक हुनसक्छ। यो हामीले हाम्रो बजारमा यो खालको साइकोलोजीमा खेल्नलाई स्मार्ट मनीले गजबले विभिन्न टुल्सहरू प्रयोग गर्छ हाम्रो बजारमा। किन स्मार्ट मनीको कन्ट्रोलमा हामीसँग हामीलाई प्रदान गर्ने सूचनाहरू र स्मार्ट मनीकै साथीहरू तपाईँ हामी बिचमा पनि हुनुहुन्छ। उहाँहरू यो विभिन्न सोसियल मिडिया मार्फत पनि आफूले त्यो भूमिका खेलिरहनु भएको हुन्छ। त्यो कोही विज्ञको रूपमा, कोही अब त्यहाँ विभिन्न तरिकाले त्यो पनि हुन्छ। यसलाई स्वाभाविक मान्नुपर्छ। बजार भनेकै यस्तो ठाउँ हो जहाँ जसले पनि आफ्नो सबै खालको टुल्सहरू प्रयोग गर्छ, सबै खालको हतियार प्रयोग गर्छन्। र हाम्रो बजार फेरि यति सहज क्लोज छ, यति सानो छ अनि यति कन्ट्रोल छ। त्यो कन्ट्रोल गर्ने तरिकाले बजारलाई सबै तरिकाले मोनिटर गर्नलाई यस्तो साइकोलोजी निर्माणदेखि लिएर आइसकेको चिजहरूलाई अझ बढी व्यवस्थित तरिकाले आफ्नो इन्ट्रेस्टमा उपयोग गर्न चाहनेहरूले मजाले उपयोग गर्न सक्छन्। त्यो प्रवृत्ति हाम्रो बजारको आम प्रवृत्ति हो। र अहिले साँच्चै बजार कहाँ पुग्नुपर्ने हो, बजार 3200 3500 पुग्नुपर्ने हो अथवा 1800मा फर्किनु पर्ने हो भनेर हामीले सरस्वती तपाईँ हामी राम्रोसँग खोज्यौँ भने त्यो बजारकै आफ्नै पक्षहरू, बजारको फन्डा आधारभूत पक्षहरूमा हामीले स्टक मार्केटमा मनी सप्लाई एकदम ठुलो कुरा हो जहिले पनि, होइन। यदि बजार जतिसुकै स्ट्रङ भए पनि मनी सप्लाई छैन भने त्यो बजारले लामो समयसम्म बुलिस हुन सक्दैन। बजारले अन्य क्षेत्रमा इन्भेस्टमेन्ट गर्न खोज्छ, त्यस कारणले बजार चाहिँ त्यति स्टेबल तरिकाले माथि जान सक्दैन। अथवा बजारमा प्रशस्त पैसा छ, लिक्विडिटी राम्रो छ र अन्य अपर्च्युनिटीका त्यति धेरै क्षेत्रहरू छैनन् भने बजार चाहिँ केही समय यस्ता खालका गतिविधिलाई दायाँ बायाँ गर्न त्यो पैसाले हाई लिक्विडिटीले पनि बजारलाई भोलाटिलिटी बनाउन स्मार्ट मनीलाई राम्रो मद्दत गरेको हुन्छ। त्यो स्मार्ट मनी कन्सेप्ट बोकेकाहरूलाई त्यो हाई लिक्विडिटी भएको पैसाले बजार मोनिटर गर्न उनीहरूले मजाले आफ्नो विभिन्न टुल्सहरू प्रयोग गर्छन्। तर अहिलेको अवस्था चाहिँ त्यतातिर लग्यो भने बढी फाइदा हुन्छ कि भनेर स्मार्ट मनीहरूले त्यो उद्देश्य पुरा गर्नको लागि आफ्ना गतिविधिहरू केन्द्रित गरेका छन् कि गरिरहेछन् भन्ने देखिरहेको जस्तो लाग्छ। किनभने यति धेरै भोलाटाइल लगातार गराइरहनु, यति धेरै अप्स गराइरहनु, यति धेरै डाउन गराइरहनुमा आम सामान्य साधारण लगानीकर्ता, स्क्याटर्ड लगानीकर्ताहरू जसको बजारमा उनीहरूको सानो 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 पुँजी छ, उनीहरूको खासै रोल छैन हाम्रो बजारमा अहिले। उनीहरूले केही गर्न सकेका छैनन्, स्मार्ट मनीले नै बजारलाई चलाइरहेको छ भनेर बुझ्न सकिन्छ होला सर। र हामीले यो 2 हप्ता 3 हप्ताको बजारको लय हेर्ने हो भने, 4 हप्ताको लय हेर्ने हो भने पनि। त्यसकारण अब यति बेला कसरी एक्जिट हुने कि यति बेला इन हुने कि यति बेला बजारमा बसिरहने, यसमा हामीले चोइस गरेका स्टकहरू र त्यो हामीले मार्केटमा अब बजारमा हामीले सबै खालको स्टक चुज गर्छौँ। कति बेला अब गेम्बलिङ टाइपको स्टक चुज गरेका हुन्छौँ, डिमान्ड एन्ड सप्लाईको भरमा प्राइस हाइक भएका स्टकहरू चुज गरेका हुन्छौँ भने त्यो स्टकलाई कसरी यति बेला ह्यान्डलिङ गर्ने, अथवा तपाईँसँग हरेक दृष्टिकोणले उपयुक्त धेरै भोलाटाइल नभएका स्टक छन् भने त्यसलाई कसरी ह्यान्डलिङ गर्ने, यी चिजहरूमा बढी ध्यान दियौँ भने तपाईँ हामी चाहिँ बजारसँग डराउनु पर्ने, बजारले हामीलाई प्यानिक गराउनु पर्ने अवस्थामा पुग्दैन होला र बजारसँग डराएर भागिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन होला। र त्यो चाहिँ प्रधान कुरा हो। यति बेला धेरै के हुन्छ भने सामान्यतया स्मार्ट मनीहरू जहिले पनि विनर हुन्छन् अनि साधारण लगानीकर्ताहरू लुजर हुने र साधारण लगानीकर्ताहरू ले आफ्नो डिसिजन चाहिँ राइट डिसिजन नगरिदिने, हतारमा डिसिजन गर्ने त्यो खालको बिहेभियर बढी देखिएको हुनाले त्यो बिहेभियर कन्ट्रोल गर्नको लागि यी पक्षहरूमा अलिकति ध्यान दिइदियो भने त्यहाँ थोरै मोनिटर हुन्छ होला। यतातिर बढी ध्यान दिनुपर्ने जरुरी छ कि जस्तो मैले आफ्नो व्यक्तिगत बुझाइ र अहिलेसम्मको यो 4 हप्ताको बजारलाई हेर्दाखेरि त्यो खालको देखिराखेको छ। यसमा थप साथीहरूको कुराहरू पनि सुनौँ र सबैका विचारहरू सुनौँ। विचारहरू नै हो हामीले राख्ने, त्यही विचारहरूबाट हामी सबै कुरालाई एनालाइसिस गऱ्यौँ भने थोरै राइट डिसिसन राइट तरिकाले गर्न सक्छौँ कि, र हाम्रो सेलेक्सनदेखि लिएर स्टक सर्टिङदेखि लिएर होइन, यी सबै कुरामा हाम्रो ध्यान पुग्छ कि भन्ने आशा गरौँ। प्रकाश सर पनि आउनुभएको रहेछ, प्रकाश सर पनि माथि आइदिनु भए हुन्थ्यो। र साथीहरूलाई एकचोटि म फेरि अनुरोध गर्छु, हामी यो साझा चौतारीमा आइपुग्नु भएको साथीहरूले एकचोटि तपाईँहरूले हाउसलाई एकचोटि फलो गर्ने कष्ट गरिदिनु होला, किनभने फेरि आज जसरी यहाँ आइपुग्नु भएको छ भोलि फेरि तपाईँ ठ्याक्कै यो हाम्रै रुम खोलेको बेलामा आइपुग्नको लागि सजिलो हुन्छ। तपाईँलाई नोटिफिकेसन पनि जान्छ होला सायद रुम खोलिसकेपछि, अनि हाउसको मेम्बरहरू बढ्दै जाँदा हामीलाई पनि धेरै खुसी लाग्छ, ओहो हाम्रो समूह ठुलै रहेछ है भनेर हामीलाई त्यो मानवीय स्वभाव पनि हो है। यी सबै चिजले गर्दाखेरि एकचोटि मिल्छ भने थोरै स्क्रिनलाई माथि लगेर हाम्रो साझा चौतारीको हाउसलाई फलो गरिदिने काम चाहिँ यहाँले गरिदिनु भयो भने हामी धेरै धेरै आभारी हुने थियौँ। र आफूलाई लागेका कुराहरू राख्नको लागि, आफ्ना प्रश्नहरू राख्नको लागि, आफ्ना विचारहरू व्यक्त गर्नको लागि कुनै सानातिना टेक्निकल कुराहरू छन् भने तिनीहरू पनि मजाले म्यासेजमा धेरै कुरा रेस्पोन्स नहुन सक्छ, म्यासेजमा लेखेका कुराहरू माथि आएर ह्यान्ड रेज गरेर आफ्नो कुरा राख्न पनि यहाँहरूलाई हामीले अनुरोध गर्छौँ, जसबाट तपाईँका ज्ञान विज्ञान, तपाईँका आफ्ना विचारहरू पनि तपाईँ हामीमा सेयर गर्नु भने हामी एक्लै होइन कि यत्रो पुरै कम्युनिटीमा सेयर हुन्छ। त्यो अवसरलाई पनि सदुपयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र तल रहनुभएका साथीहरू, लामो अनुभव सँगाल्नुभएका साथीहरू पनि समय मिल्छ, तपाईँसँग त्यो सब सुविधा छ भने माथि आफै आइदिनु हुन र हामीले बोलाएको त बोलाइहाल्छौँ, कहिलेकाहीँ हामीले नदेखेका पनि हुन्छौँ, माथि आइदिनु हुन, नहिचकिचाइकन माथि आएर आफ्नो कुरा राखिदिनु हुन, तपाईँ हामी सबैलाई गाइड गर्नु हुन फेरि अनुरोध गर्छु। र मैले मेरो कुरा यहाँ अहिले एकछिन रोकेँ। प्रकाश सरको भाषामा भन्ने हो भने I stop it here now भनेर भन्नुपर्छ होला। हस्, धन्यवाद। जय हो सर आउनुभएको छ, शिव सर हुनुहुन्छ, बसन्त सर हुनुहुन्छ, कृपया यहाँहरू सबैको कुरा बिस्तारै सुन्दै गर्नु।
रमेश सरले सुरु गर्नुभएको टपिक्सलाई ठिकै छ सर, राम्रो पनि छ। र त्यसको कन्टिन्यू जानको लागि मैले हाम्रो वन्डरफुल सरलाई लिनुपर्छ कि जस्तो लाग्यो सर।
हुन्छ, वन्डरफुल सर, प्लिज।
हस्, नमस्कार सर। अब आजको बजारमा ठुलो चेन्ज चाहिँ आएन होइन, भल्युम पनि राइज भएन। त्यो एउटा एलआइसिएनले गर्दाखेरि लाइफ घटाएको जस्तो देखियो। अब फाइनेन्स त हाम्रो लिस्टमै छैन अहिलेलाई होइन, आशा गरेको सेक्टर त होइन नि त अहिले राइट now finance. त्यो हेर्दाखेरि सबैको गिरावट चाहिँ 1%देखि थोरै
वन्डरफुल त अलिक अलिक साह्रो बोलिदिनुहोस् है, आवाजै सुनिएन हजुर।
सुनेन। म त उसमा छु त हेडफोनमा, वायर्डमा। एनिवेज, सो भन्न खोजेको मेजर डाउनफल आएन। सो हाम्रो त्यो पहिलेकै एनालिसिस चाहिँ स्टिल भ्यालिड छ। तर अब नयाँ एनालिसिस भनेको चाहिँ अहिले हामी कुन लेभलमा छौँ भन्ने यहाँबाट चाहिँ राइज आइसकेर होइन, ल बियरिस नै हुने हो भने पनि यहाँबाट राइज आउनुपर्छ, लाइक हेड एन्ड सोल्डर्स नै भ्यालिड गर्नुपर्ने हो भने यहीँबाट राइज आउनुपर्छ भन्नु खोजेको। भोलि अब फेरि रिस्की डे छ अनि आज फेरि एउटा न्युज आएको छ। सो धेरैवटा फ्याक्टर छ, हामीले चाहिँ अलिक ब्यालेन्स तरिकाले यो भन्नुपर्छ। मैले चाहिँ त्यो न्युज र भोलि बिहिबार चाहिँ एउटा सेलिङ डे हुने र त्यो न्युजले कसरी असर पर्छ भन्ने एनालिसिस चाहिँ, त्यो न्युज राम्रो भनेको चाहिँ हाम्रो लागि हो, लगानीकर्ताको लागि होइन, म्यानिपुलेटरको लागि मात्रै नराम्रो न्युज हो त्यो। अब अहिलेको यो मार्केट हामीले हेर्दाखेरि बिबिसी भनौँ कि होइन, जिएचएल भनौँ कि अस्ति एमएलबिएल भनौँ, त्यो सबै म्यानिपुलेटिभ स्क्रिप्टले मात्र एउटा होल्ड गर्न अलिकति भए पनि खोजाएको थियो, त्यो पनि सकेन होइन। सो हाम्रो पहिला पनि यो छलफल भएको थियो, यो न्युज राम्रो हो तर सर्ट टाइममा चाहिँ यसले मार्केटमा अलि नराम्रो असर दिन्छ कि भन्ने कुरो थियो। अब यस्तो पोइन्टमा छ कि यहाँबाट नराम्रो भइदियो भने चाहिँ फेरि लगानीकर्ता नै मार्केटबाट निस्किएर स्मार्ट मनी हेराहेरै हुने जस्तो देखिन्छ होइन। सो भोलिको मार्केट एकदमै झनै क्रुसल भयो। कसको यो माइक अन छ? एकचोटि माइक अफ गरिदिनु। भोलिको मार्केट क्रुसल किन भयो भन्दाखेरि अब जस्तै अर्को कुरा भनेको प्यारलल च्यानलको पनि कुरा गरेका थियौँ हामीले होइन।
त्यो भनेको त्यही 2650तिर भन्ने कुरा पनि आएको थियो, वा अलिकति माथि पनि हुन सक्ने भयो। भोलिको मार्केट हेरेर मात्रै हाम्रो एनालिसिस चेन्ज हुनसक्छ होइन। अहिलेसम्म चाहिँ we are still in the same zone, यो हायर हाई हायर लोमै छ, लोवर लो बनाइसकेको छैन। अब भोलि बनायो भने भोलि बनाउने होइन, भोलि कि त सकियो भन्ने हुन्छ, भन्न खोजेको एटलिस्ट मिड टर्मसम्म बियरिस भन्ने हुन्छ कि त सर्ट टर्म बुलिस भन्ने हुन्छ भोलि होइन। सो त्यति मात्रै हेरेको छु मैले। अरू नेप्से हेर्दाखेरि त अब इन्डेक्सहरू राम्रो जोनमा छन्, अब हाइड्रो बाहेक होइन, त्यो सबैले रियलाइज गरिसक्यौँ होला, धेरै अगाडिदेखि हामीले छलफल गरेका थियौँ। अब ब्याङ्किङ पनि कस्तो रेसिस्ट गरिरहेछ, न बढ्न न घट्न, म्यासिभली घटेको पनि छैन। सो ब्याङ्किङ चाहिँ अब नघटोस्, नभए गाह्रो हुन्छ, हाइड्रो र ब्याङ्किङको सेलिङ पचाउन सक्दैन होइन। अहिले ब्याङ्किङसँगै अब अदर्समा पनि एउटा स्विङ आउने आश छ। अनि माइक्रो फाइनेन्स के अब अति भइसक्यो, अब पनि नबढे कहिले बढ्ने लेभलमा छ माइक्रो। सो माइक्रो हजुरको अनि ब्याङ्किङ अनि हजुरको अदर्सले चाहिँ स्योर धान्न सक्छन्, किनभने डेभलपमेन्ट ब्याङ्क त म्यानिपुलेट भइरहेछ, सेलिङ अझै आउन बाँकी छ, देखाएको छौँ हामीले। अब फाइनेन्सले राम्रो होइन चालामाला देखाएको छैन। अर्को राम्रो जोनमा भनेको होटल्स पनि छ बाई the way होइन, यस्तो मजाले रेसिस्ट गरिरहेछ। सो अघि भनेका केही सेक्टरहरूले होइन, तिन चारवटा सेक्टरले बुलिस सेन्टिमेन्ट मात्र क्रिएट गरिदियो भने हामीले भनेको जसरी एउटा बेच्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ भनेर मैले पर्सनली लिएको छु। तपाईँहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ ट्रेड वाइजली, तर अब राइज आउने आशा चाहिँ छ अहिलेको मार्केटमा, नो चेन्जेस हाम्रो एनालिसिसमा। हस्, thank you.
हुन्छ सर। यस पछाडि सरले राख्नुभएको कुराहरू सँगसँगै अरू थप आफ्नो राय राखिदिनु भन्नुको लागि मैले यहाँ ह्यान्जो ब्रोलाई पनि मैले अनुरोध गरेँ। ह्यान्जो ब्रोले कसरी हेरिरहनु भएको छ, अहिले राखिरहेको कुराहरूमा तपाईँको थप राय के छ?
सेवारो दाजुहरू नमस्ते। मेरो केही चेन्जेस छैन अहिलेसम्म केही चेन्जेस छैन। बजारलाई अझै पनि म माथि नै हेरिरहेको छु। अब यसो सानोतिनो कन्सलिडेसन त हुने नै भयो, जुन एउटा बजारमा पैसा बनाउने मौका थियो अझै पनि छ, तर समय अलिअलि लाग्ला होइन, तपाईँहरूले देखि नै राख्नु भएको छ। यति मात्र भन्छु कि तपाईँहरू यति बेला कुनै स्क्रिप्टमा हुनुहुन्छ, अलरेडी बाई गर्नुभएको छ भने किन म त्यो स्क्रिप्टमा छु होइन, किन होल्ड गरिरहेको छु र यसको टार्गेट कहाँ हो र किन हो भन्ने कुरा मात्रै थाहा भयो भने भयो कि। र अर्को कुरा यति हो, यति भयो भने म कसरी चाहिँ यो कुरालाई चाहिँ के भन्छ, यदि म लसमा गयो भने कति पर्सेन्ट चाहिँ म बेयर गर्न सक्छु, यति मात्रै थाहा हुनु पऱ्यो क्या। जसरी मेरो अहिलेको टार्गेट भनेको अब तपाईँहरूलाई हुन त नेप्से ट्रेड गर्न मिल्दैन, त्यही पनि फेरि भने 31-32 सयको छ होइन, त्यो किन छ भन्ने कुरा त मलाई क्लियरली थाहा छ नि त होइन। त्यो हुँदैन भने पनि कतिखेर हुँदैन भन्ने पनि मलाई क्लियरली थाहा भयो नि त होइन, मेरो लागि चाहिँ। त्यति थाहा भएपछि बजारमा बिचमा जेसुकै होस्, जति माथि जाओस् फेरि फर्केर आओस्, फर्केर आउने कुरालाई त म त अपर्च्युनिटीको रूपमा लिन्छु नि त, जबसम्म बजारमा कुनै एउटा चेन्जेस देख्दिनँ, मेजर चेन्जहरू। त्यति नै हो क्या। यो सानोतिनो टाइम फ्रेममा गएर अलिअलि के भन्छ स्विङहरू आउँदाखेरि बियरको स्विङहरू, किनभने हामी त यति बेला एक्सट्रिमली हायर टाइम फ्रेमको रेन्जमा ट्रेड नेप्से त ट्रेड भइरहेछ होइन। यो कुनै एउटा सानो के भन्छ डेली टाइम फ्रेममा बनिएको रेन्ज पनि होइन, मन्थली टाइम फ्रेमको कन्सलिडेसन रेन्ज हो र हामी अल टाइम हाईको छेउमा ट्रेड भएर आएछौँ। र यो चाहिँ अल टाइम हाईको छेउमा ट्रेड हुँदाखेरि तपाईँहरूलाई सधैँ भनेर हाल्छु बजारको नेचर कस्तो हुन्छ भनेर, जहिले पनि कन्सलिडेटिभ या त एसेन्डिङ या त डिसेन्डिङ साइडवेज भन्दा पनि त्यो खालको हुन्छ क्या प्रायः जस्तो। र मोस्ट अफ the time चाहिँ यस्तो खालको बजारमा असेन्डिङ नेचर हुँदा या त कुनै एउटा कन्सलिडेसन आइदर त्यो इम्पल्सिभली रियाक्ट गरेर एकैचोटि त्यो जुन तरिकाले बढेको थियो त्यो होल नै कभर गर्नु पर्थ्यो होइन, ड्यामडुम झरेर, जस्तै अस्ति नैको त्यो जुन 2550 मुनि नै एकदमै स्ट्रङ क्लोजर दिनु पर्थ्यो हायर टाइम फ्रेममै होइन, तिनीहरू अलिकति नभएको कारणले गर्दाखेरि बजारमा अझै पनि यो जुन 31देखि 3200को जोनलाई चाहिँ मैले हेरिरहेको छु। अब होइन। बजारमा हिजो अस्ति पनि भने होइन, बजारमा केही नयाँ चेन्ज आउँछ भने त्यो चाहिँ at least weekly to daily time फ्रेममा मलाई चाहिँ 2650 भन्दा तल क्लोज हुनु पर्यो होइन, तल क्लोज हुनु पर्यो र त्यो क्लोजिङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो क्यान्डलले चाहिँ त्यो चाहिँ एउटा मेजर त नभनौँ, जस्ट इन्टर्नलको एउटा डाइरेक्सनको चेन्ज चाहिँ इन्डिकेट गरिरहेछ भनेर म बुझ्छु मेरो लागि होइन। तर त्यही हो, अहिलेलाई चाहिँ खासै केही चेन्ज आएको छैन, अलिकति डिपर रिट्रेसमेन्ट आएकै हो होइन। ओभरअल खासै त्यस्तो केही नराम्रो बिग्रिसकेको छैन। एउटा कुरा के याद गर्नुपर्छ भने हामी स्टिल इन्टर्नली ट्रेड भइरहेछौँ र इन्टर्नली ट्रेड हुँदै गर्दाखेरि एक्सटर्नलको टार्गेट एकैचोटि हामी डाइरेक्सन कता छौँ त्यही अनुसारले हेर्नुपर्छ होइन। हाम्रो डाइरेक्सन ओभरअल माथितिर छ बजारको होइन, मुनि छैन, डाइरेक्सन माथि छ। हायर टाइम फ्रेमको सबै डाइरेक्सनहरू सानोतिनो कन्सलिडेसन भए पनि overall higher highs and higher lows बनाउँदैछ होइन। त्यही हो इम्पोर्टेन्ट कुरा अहिलेलाई। Thank you.
सबै बजारलाई सबै क्षेत्रबाट हेर्दाखेरि त हामीले सकारात्मक देख्छौँ। ती सकारात्मक क्षेत्र हेर्दा हेर्दै पनि भोलिको लागि सेभेनबाट लागू गर्न खोजेको अथवा नेप्सेले लागू गर्न खोजेको यो हाम्रो अन्तिम कारोबारको मूल्य कस्तो हुने हो भनेर हामी एउटा सबैमा जिज्ञासा पनि रहेको छ। अघि यो विषयमा सानो कुरा हाम्रो विनोद सरले राख्नु पनि भयो। तर हामी भोलिदेखि गणना कसरी गर्ने हो, यो कसरी हुने हो भन्ने कुरा हामी अझ पनि अन्यलमै रहेको छौँ र यसमा अलिकति केही थप जानकारी छ र अलिकति केही पाउनु भएको छ भने निर सरलाई केही यसको बारेमा जानकारी छ भने सरले राखिदिनु न सर। निर सरले बोल्न चाहनु भएन सर।
म राखिदिन्छु त्यसको बारे, अहिले मैले भनिसकेको छु, म राखिदिन्छु।
ठिक।
त्यो मैले न्युज पनि पढिसकेको छु, अस्ति आएको थियो गणना कसरी गर्ने भनेर। 2:45 पछिको 900 सेकेन्ड हुन्छ है, 15 मिनटमा 900 सेकेन्डभित्र जति एमाउन्टको ट्रान्ज्याक्सन हुन्छ पर स्टक, माने कि मानौ कि एउटा स्टक कम्पनीमा कुन लिउँ हामी इक्जाम्पल लिँदाखेरि सबसे एनएफएसै लिउँला होइन, अहिलेसम्म इस्यु भएको एनएफएसको मानौ कि 15 मिनटभित्र 900 सेकेन्डभित्रमा ट्रान्ज्याक्सन भयो अरे 1 करोडको एमाउन्ट देखियो, 1 करोडको कित्ता कति त भनेको कति भन्ने कित्ता भन्दाखेरि ल 5000 कित्ता भयो अरे। यता एमाउन्ट छ, यता हामीसँग कित्ता छ। टोटली 900 सेकेन्डभित्रमा होइन, 15 मिनटभित्रमा जति भयो त्यो चाहिँ एमाउन्ट 1 करोड, यतातिर चाहिँ 5000 कित्ता। त्यो कित्ताले एमाउन्टलाई भाग गर्ने, कित्ताले एमाउन्टलाई भाग गरेपछि कति आउँछ त्यति नै त्यसको चाहिँ वाक हुन्छ क्या, माने वाक भन्नाले क्लोज आउट हुन्छ। त्यो सिम्पल छ, त्यही भनाइ आएको छ र जेनरली त्यही पनि हो। त्यसरी अन्तिममा चाहिँ तपाईँलाई मानौ कि 750, 800 कुनै कम्पनीहरू क्लोज गर्छ भने डेफिनेटली त्यो स्थितिमा हुँदैन, त्यो तलै आउँछ, किनभने एमाउन्ट र त्यो गरेर एभरेज गर्दा त्यो तल आउँछ, 850 भन्दा तलै हुन्छ या 750 भन्दा तलै नै आउँछ। त्यो के सर्किट लागेको छैन भने 2:45 भन्दा अघि लागेको छ भने त्यो कायम हुन्छ र ती 10-10% नै त्यो सप्लाई दिन्छ, 10% खाइरहेको छ, 10% खाइरहेको छ। यसको भ्यालु सुरुदेखि नै 10मा गएको हुनाले त्यो एमाउन्ट यसको चाहिँ मार्केट प्राइस त्यति नै हुन्छ। तर सर्किट नलागिकन गएको छ भने त फ्लेक्सिबल भइरहेको छ, कुनै 750मा बिक्ला, कुनै 745मा बिक्ला, कुनै 710मा बिक्ला, कोही फेरि 780 छ 90मा बिक्ला आदि इत्यादि। 15 मिनटभित्रमा कारोबार एकदमै भोलाटाइल पनि हुनसक्छ त्यो बेला। सो फाइनली अन्तिम क्लोज आउट, एमाउन्ट जोड्यो, कित्ता जोड्यो, कति कित्ता यति कित्ता, एमाउन्ट यति, ओके, कित्ताले एमाउन्टलाई भाग गर्ने, जति आउँछ त्यति नै त्यसको चाहिँ एभरेज प्राइस हुन्छ। इभेन त्यो 750मा क्लोज भयो फाइनल ट्रान्ज्याक्सन 900 सेकेन्ड फाइनलमा, अन्तिम सेकेन्डमा 9 750 क्लोज छ भने तर भाग गर्दाखेरि हुनसक्छ त्यो 725मा आउन सक्ला, 730मा आउन सक्ला, 740मा आउन, 750भन्दा कम आउँछ। त्यस प्रकारको क्यालकुलेसन हुने हो भनेर चाहिँ अलरेडी एउटा न्युजमा आइसकेको थियो र त्यही पनि हो पनि, त्यसको एभरेज निकाल्ने तरिका पनि त्यही हो। एउटा कुनै कम्पनीले नाफा खान्छ भने दामासाहीमा बाँड्दा कसरी बाँडिन्छ? नाफालाई नम्बर अफ पार्टनरमा डिभाइड गर्न, भाग गर्ने हो, त्यति नै एक मान्छेको भाग आउँछ। इक्वालिटी गर्दा अब उसले आफ्नो सेयर अनुसारै गर्छ भने त बेग्लै हुन्छ होइन, फेरि इन्टु सेयर गर्नु पऱ्यो, पर प्रफिट निकालेपछि गर्ने। तर यहाँ त्यस्तै हो, यहाँ दामासाही जसरी बाँडिन्छ त्यसरी नै गएको छ त्यो एभरेज आउने। टोटल कारोबारको टोटल एमाउन्ट 900 सेकेन्डमा भएको र त्यो चाहिँ क्लोज आउट हुन्छ। इभन त्यहाँ 2.45मा जतिसुकै होस्, 2.45मा 750मा भयो, त्यसपछि चाहिँ 740, 730, 720, 60, 70, 80 गरेर चाहिँ भयो भने त 750, 2.45 750 भयो, त्योभन्दा मुनि पनि आउन सक्छ, त्यो पनि आउन सक्छ। त्यो कुरा पनि हामीले हेर्नुपर्छ। तर यदि त्यहाँ धेरै भोल्युम कारोबार भयो भने मात्रै नआउला, 750भन्दा माथि नै बस्छ नत्र, किन 750 अलरेडी काम भइसकेको हुन्छ, त्योभन्दा माथि सायद नआउला, सायद होइन, सायद आउँदैन त्यो चाहिँ है, त्यो रङ भयो। 750 यदि 2.25 भइसकेपछि त्योभन्दा मुनि नझर्ला जस्तो लाग्छ मलाई चाहिँ, त्योभन्दा माथि नै बस्ला, किनभने त्यो कायम भइसकेको हुन्छ, त्योभन्दा माथिकोलाई मात्रै हिसाब हुन्छ। 2.45मा जे प्राइस एड्रेस भयो र त्योभन्दा माथि कारोबार जे हुन्छ 2.45मा आएको प्राइसभन्दा माथि नै त्यो क्लोज आउटहरू भेटिन्छन्, पछि तल आउँदैन।
ओके सर, भोलि कारोबार भइसकेपछि यसको गणना अझ हामीलाई सजिलो पनि लागेछ। मैले समाचार हेर्दै थिएँ आज दिनमा समाचार हेर्दै जाँदाखेरि एउटा मेरो समाचारमाथि मेरो आँखा पुग्यो। विशेष गरी हामीले केही समय अगाडि ती विषयहरूमा छलफल पनि गरेका थियौँ र त्यो छलफललाई ठ्याक्कै पुष्टि गर्ने गरी आज एउटा समाचार प्रकाशित भएको रहेछ। मैले समाचारको आधारलाई भनेको, कुनै यसमा मेरो चाहिँ कुनै त्यस्तो स्रोत चाहिँ छैन। नारायणी डेभलपमेन्ट ब्याङ्कमा खुलेआम सर्कुलर ट्रेडिङ भइरहेको छ भन्ने खालको एउटा समाचार आएको छ र नारायणी डेभलपमेन्ट ब्याङ्कमा यसरी सर्कुलर ट्रेडिङको विषयमा कुरा आउँदा आउँदै पनि हाम्रो न्यायिक निकायहरूबाट त्यस्तो कुनै पनि औपचारिक प्रतिक्रियाहरू नजनाएको कारणले गर्दाखेरि हाम्रो नेप्से पनि यसमा केही संलग्नता साथ अथवा उनीहरूले पनि मौन स्वीकृति दिएको हो कि भन्ने कुरा पनि लाग्यो। यो खालको हामीले यस्तो गरिरहेका छन् हाम्रा खेलाडीहरूले र खेलाडीहरूले यी खालका प्रवृत्तिहरू गरिरहेको र हामी लगानीकर्ताहरूलाई सोझा खालका लगानीकर्ताहरूलाई झुकिरहेका छन्। कोही समूह बनाएर गरिरहेका छन्, कोही कुनै माध्यमद्वारा मेनिपुलेट गरेर गरिरहेछन्, कोही अब तपाईँ खुलेआम टिकटकबाट एउटा ग्रुप वाइज गरेर गरिरहेछन् भनेर यो विभिन्न खालको बेला समयमा हामीले कुरा उठान पनि गरेका थियौँ र त्यसलाई नै पुष्टि हुने आधारमा आज जुन एउटा समाचार आयो त्यो समाचारले थप एउटा हामी लगानीकर्ताहरूलाई चाहिँ एउटा घचघचाउन मद्दत गरेको छ जस्तो मलाई लागेको छ र त्यही भएको हुनाले मैले यहाँनिर यो समाचारलाई एउटा पोइन्ट आउट पनि गरेँ मैले। यसै क्रममा आफ्नो कुराहरू राख्नको लागि हाम्रो फ्युचर सर लाई समय छ होला sir? Future sir?
Sir, म अलिकति बिजी छु ल, म एकछिनमा बोल्छु।
Okay sir.